झोर्ले नमस्ते सम्पूर्णमा साथीहरू, म चाहिँ अहिले छु मुखेप भन्ने ठाउँमा। यो चाहिँ लाटुम्बाई पुग्नुभन्दा अगाडि नै पर्छ र अहिले चाहिँ हामी यहाँनिर यो ग्रिप क्याम्प भन्दो रहेछ है। यहाँनिर यो थुप्रै क्याम्पहरू बनेको रहेछ, त्यहाँनिर चाहिँ जाँदैछु अहिले हामी है। वर्षा चाहिँ अगाडि गइसकेको छ, म पनि जाँदैछु। आउनुहोस् न, हेरौँ कस्तो देख्दो रहेछ ठाउँहरू है। यहाँ थुप्रै नेपालीहरू हुनुहुन्छ अरे के, त्यही भएर हामी चाहिँ यतातिर जाँदैछौँ अहिले। वर्षा पुगेर पनि कुराकानी गर्दैछ यहाँ है। आउनुहोस्, देखाउँछु हजुरहरूलाई। यसरी क्याम्पहरू बनाएर बसेको छ है नेपालीहरू। यहाँ थुप्रै क्याम्पहरू रहेछ यहाँनिर। यता पछाडिपट्टि चाहिँ यस्तो देख्दो रहेछ है। यी थुप्रो क्याम्पहरू छ यहाँ, घर थुप्रोजना नेपाली हुनुहुँदो रहेछ यहाँ। यो चाहिँ हो मुखेप है, मुखेप भन्ने ठाउँ हो यो। लाटुम्बाई जाँदाखेरि भेट्छ। ऊ यो कोल फ्याक्ट्रीको यहाँनिर छु हामी चाहिँ। कुखुराहरू कति धेरै पाल्नु भएको रहेछ यहाँनिर, हाँस पनि रहेछ। ल यस्तो छ है यहाँनिर चाहिँ। यहाँनिर चाहिँ धेरै जस्तो सबैजना नेपाली बस्नु हुँदो रहेछ। यस्तो क्याम्प रहेछ यहाँ चाहिँ। यहाँ मेन रोडबाट चाहिँ यो ठाउँ यस्तो देख्दो रहेछ। यहाँनिर हो अहिले हामी रुकेको। यो रास्ता चाहिँ जान्छ लारुम्बाई, अनि यतापट्टिबाट चाहिँ निक्लिन्छ 8 माइलतिर होइन। यहाँनिर हो है अहिले हामी चाहिँ। यसलाई चाहिँ भन्छ मुखेप। यो चाहिँ हो मेघालयमा, मेघालयको इस्ट जयन्तिया हिल डिस्ट्रिक्ट हो यो। ल साथीहरू, हामी चाहिँ घरदेखि फाइनली निस्किसकेको छु शिलङ जानुको लागि। अहिले चाहिँ हामी रस्तामा एकछिनको लागि रोकेको थिएँ। एकछिन यहाँ वर्षाको भिडियो बन्दैछ, सो एकछिनको लागि त्यही भएर हामी यहाँ रुकेको थियौँ। अहिले चाहिँ हामी पुगिसकेको छु यहाँनिर। को कोले चिन्नुहुन्छ यो ठाउँलाई भन्नु है, यो ठाउँलाई को कोले चिन्नुहुन्छ भनिदिनु होला है। र यहाँनिर हामी पुगिसकेको छु। अब चाहिँ हामी यहाँदेखि अगाडि बढ्नेछु। हाम्रो चाहिँ यस्तो रमाइलो चल्दैछ है। साथीहरू, हजुरहरूलाई मेघालयको अझै दामी दामी भ्यू हेर्नु मन छ? हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हामी अहिले कहाँ, कुन ठाउँमा छु थाहा छ हजुरहरूलाई?
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हेर्नुहोस् त, को कोलाई थाहा छ यो? को कोले चिन्नुहुन्छ भनिदिनुहोस् त। म चाहिँ अहिले भन्दिनँ है यो जग्गाको नाम।
अभी मजा आएगा ना भिडू।
हेर्नुहोस्, खालि भ्युज हेर्नुहोस्, भ्युज होइन हो, भ्यू हेर्नुहोस् हजुरहरूले। छ कि छैन? दामी छ कि छैन? अझै कति देखाउनु हजुरहरूलाई है। आमा, मेघालयमा भ्यूको कोही कमी छैन के, कोही कमी छैन। यस्तो यस्तो दामी दृश्यहरू देखिँदैछ हो कि होइन भन्नुहोस् त। कस्तो लाग्दैछ हजुरहरूलाई? दामी दामी नजारा देखाउँदैछु कि छैन मैले हजुरहरूलाई? हामी चाहिँ अहिले म भन्दिनँ हजुरहरूलाई हामी कुन ठाउँमा छु भनेर। हेर्नुहोस् न खेती कस्तो मजाले खेतै खेत खेतै खेत है। हेर्नुहोस् त के दामी देख्छ। ल हजुरहरू सोच्दै गर्नुहोस् कि यो कुन ठाउँ हो भनेर। म चाहिँ अहिले तल गएर नै छेउबाटै यो ठाउँ हजुरहरूलाई अझै मजाले देखाउने छु है त। हामी चाहिँ अहिले तलपट्टि जाँदैछु है। यहाँ चाहिँ हेर्नुहोस् गाई, कति धेरै गाई। हामी चाहिँ अहिले तल पुग्नु लागिसकेको छौँ। अहिले चाहिँ म त्यो माथिबाट तल आइसकेको छु है। तलबाट चाहिँ यस्तो देख्दैछ होइन, यहाँनिरदेखि चाहिँ यस्तो देख्दैछ। अब चाहिँ म यहाँभन्दा अगाडि गएर हजुरहरूलाई देखाउने छु यहाँको भ्यूहरू कस्तो छ। हामी पहिला पनि यो ठाउँमा चाहिँ आइरहेको हो, लाटुम्बाई बस्दाखेरि दुई तिनचोटि आइसकेको हो, लेकिन अहिले हामी फिलहाल आउँदाखेरि चाहिँ बहुत कुछ चेन्ज भइसकेको रहेछ यहाँ। यो ब्रिज चाहिँ त्यतिखेर थिएन, बस यो पिलरहरू मात्रै उठाएको थियो, अहिले चाहिँ यो कम्प्लिट भइसकेको रहेछ। ल हामी चाहिँ अब यहाँदेखि अगाडि बढौँ होइन, अनि हेरौँ कस्तो छ।
म पनि यो ब्रिजमा चाहिँ फर्स्टचोटि नै जाँदैछु। पहिला पहिला त आएको थिएँ, लेकिन यो ब्रिज चाहिँ थिएन। आउनुहोस्, हेरौँ अगाडि गएर है। यहाँ चाहिँ यस्तो खोला छ। के दामी दामी नजाराहरू देख्नु पाउँछ है साथीहरू। यहाँ मेघालयमा कस्तो दामी दामी भ्यू छ। ल आउनुहोस्, अब चाहिँ हामी यो ब्रिजदेखि अगाडि बढौँ। आउनुहोस्, आउनुहोस्। पुरा हिल्दो रहेछ। नहेर यता। मेरो साथी हो, वर्षा चाहिँ उहाँ छ, हामी चाहिँ। नेपालको झुलुङ्गे पुल जस्तो लाग्यो मलाई त, त्यस्तै नै छ, दामी छ है। अनि यता हेर्नुहोस् न, यहाँबाट पनि के दामी देखिरहेको छ। पानी चाहिँ साह्रै मैला रहेछ, तर त्यस्तो सफा छैन पानी। अहिले एकछिनमा भन्ने छु है म कहाँ छु भनेर चाहिँ हजुरहरूलाई हेर्दै राख्नुहोस्। र हजुरहरू अगर कतै बाहिरबाट हेर्दै हुनुहुन्छ भने आउनु होला कुनै दिन यो ठाउँमा पनि घुम्न लागि, साह्रै राम्रो छ। आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि, साथीभाइसँग टाइम स्पेन्ड गर्नको लागि। हामी चाहिँ पहिला पहिला आउँथे साथी साथी मिलेर होइन, कुनै दिन पिकनिक खान। अनि यहाँनिर अझ एउटा चिज पनि थियो पहिला त, अहिले छ कि छैन मलाई थाहा छैन। के भने यहाँ चाहिँ हर्स राइड पनि हुन्थ्यो। यो जग्गामा चाहिँ हर्स राइडिङ पनि हुन्थ्यो, हामीले गरेको हो। अहिले चाहिँ छ कि छैन थाहा छैन, किनकि धेरै कुराहरू चेन्ज भइसकेको रहेछ यहाँ। म चाहिँ तर्सेँ एकचोटि, क्रोकोडाइल रहेछ जस्तो लागेको, होइन रहेछ, तर केही लकडी सकडी होला। आउनुहोस्, यहाँदेखि अगाडि बढौँ है त अब हामी। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। मेघालयको ब्युटिफुल ब्युटिफुल भ्यूहरू देखाउँछु म हजुरहरूलाई, देखाउँदैछु, अगाडि पनि देखाउने कोसिस गरिरहन्छु है। ल अगाडि बढौँ। अघि हामी आउँदै गर्दाको गाईगोरु चाहिँ यहाँ आएर चर्नु थालेछ। र अघि मैले माथिदेखि देखाएको थिएँ नि हजुरहरूलाई भ्यू होइन, यो चाहिँ यहाँ माथिदेखि देखाएको थिएँ मैले, यो ठाउँदेखि, यो ठाउँदेखि, यहाँदेखि देखाएको थिएँ हजुरहरूलाई। ल आउनुहोस्, जाउँ अगाडि है त। अनि यहाँ चाहिँ बच्चाहरू लिएर आउनुभयो भने चाहिँ ट्राम्पोलिनहरू पनि छ, बच्चाहरूलाई खेल्नुको लागि धेरै राम्रो छ यहाँनिर। र यहाँ चाहिँ हुन्छ होला सायद हर्स राइडिङ। ऊ हर्स देखिरहेको छु मैले, सेतो कलरको, लेकिन एउटा मात्रै छ। हर्स राइडिङ होता है ना नहीं मामा? हाँ, घोड़ा हर्स राइडिङ होता है? उठो, आप लोग मालूम नहीं मालूम?
का मालिक बिल्डिङ कहाँ है?
उधर।
इधर बिल्डिङ।
हाँ? उसका, ओ, वहाँ छ अरे, उधर मालिक। Thank you. उता छ अरे, ऊ पारी। आउनुहोस्। त्यहाँनिर चाहिँ हर्स छ, लेकिन मालिक चाहिँ यहाँनिर छैन अरे। ऊपट्टि भन्दैछ। यहाँ हर्स पनि मजाको रहेछ। वाह, ए हर्स त रहेछ नि यहाँ, हर्स त रहेछ। हर्स राइडिङ पनि हुन्छ होला सायद। अहिले चाहिँ यहाँ यसको मालिक छैन अरे, घाँस चर्दै रहेछ। छेउमा गयो भने हान्छ होला, हान्छ हर्सले? के कुत्ता बोलाएको न के बोलाएको? के खान्छ घोडाले? चना। कस्तो दामी है देख्दा, चिल्लो हेर्न फेरि मजाको रहेछ।
होला नि।
कुन्नि हान्नु खोजेको जस्तो गर्छ त।
डराउँछ नि त फेरि। घोडा।
अँ, घोडा।
नाम छ?
तेरो नाम के हो घोडा? अनि साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो त यो ठाउँ भनिदिनुहोस् है। र अब चाहिँ हामी यो जग्गाबाट निक्लिँदैछु, अगाडि बढ्नेछु यो जग्गादेखि। अनि अब चाहिँ म भन्छु है हजुरहरूलाई यो कुन ठाउँ हो भनेर। हामी चाहिँ फिलहाल छु यालङ।
तो क्या नाचूं मैं?
यालङ भन्ने जग्गामा। र यो जग्गालाई चाहिँ भन्छ यालङ पार्क। यालङ पार्क हो यो जग्गा।
हामी चाहिँ अहिले यहाँ छु। यो चाहिँ हो मेघालयको नर्थ, अहिले चाहिँ हामी छु, यो चाहिँ हो मेघालयको वेस्ट जैन्तिया हिल डिस्ट्रिक्ट है। वेस्ट जैन्तिया हिल डिस्ट्रिक्टमा पर्छ यो चाहिँ। अनि हजुरहरू पनि यता कतै आसपास हुनुहुन्छ भने आउनुहोस् यो जग्गामा, एकदमै शान्त छ, भिडभाडबाट दूर, एकछिन आफूले आफूलाई टाइम दिन चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोस्। एकदमै शान्त जग्गा छ है। आफ्नो फ्यामिलीसँग एकान्तमा टाइम बिताउन चाहनुहुन्छ भने हजुरहरू यो जग्गामा आएर टाइम स्पेन्ड गर्न चाहनुहुन्छ।
क्या बोला तूने?
टाइम स्पेन्ड गर्न चाहनुहुन्छ।
ल त साथीहरू,